बालेन शाहको अब सुरुमै भन्छ राम्रो काम धेरै छ देखिएको होइन, तर मैले नबुझेको कुरा चाहिँ धेरै ठाउँ भत्काउनु भएको छ, बनाउनु पनि भएको छैन, त्यो पनि बनाइदिए हुन्थ्यो भनेर काम राम्रो गर्नुभएको छ, तर भत्काएको मात्र छ, बनाएको पनि भए हुन्थ्यो भन्न खोजेको मैले चाहिँ। धेरै कुरा भत्किएका छन्, उहाँले धेरै कुरा बनाउनु पनि भएको छ। त्यो हिसाबमा मलाई चाहिँ एउटा सुटिङ स्पोट चाहियो क्या काठमाडौँभित्र बनाइदिएदेखि हुन्थ्यो नि।
बनाइदिएदेखि जति पनि फिल्म निर्माताहरू हुनुहुन्छ, जति पनि तपाईँको म्युजिक भिडियोहरू बन्छ, सिरियलहरू बन्छ।
हजुर हो सिरियलहरू जस्तै म 9वटा सिरियल गर्छु, मलाई पनि त एउटा सिरियल त बालेनको सहरमा सुटिङ गर्न पाए हुन्थ्यो नि त, छैन क्या, सबै बाहिर जानुपर्छ क्या।
हजुर।
बरु उता चिनी बाबु महर्जनको सहरमा गरेँ, भक्तपुरतिर गर्छु, कति कता गर्छु होइन, खुद बालेनकै सहरमा चाहिँ गर्न पाएको छैन क्या।
गर्न यहाँलाई इच्छा छ बालेनको सहरमा एउटा सिरियल बनाएर देखाउन इच्छा छ, सुट गर्न
इच्छा छ एउटा सुटिङ बा नामै राख्छु कि म बालेनको सहरमा भन्ने। अब हामीलाई पहिलो कुरो तपाईँ हामीलाई पनि थाहा थिएन होला मेयरको पावर यति हुँदो रहेछ भनेर बालेन शाहले देखाइदिनु भयो, देखाउनु भयो नि त यहाँ त।
हुँदो रहेछ।
किनभने आखिरी स्वतन्त्र जितेको थियो त्यति पावर हुने हो कि सायद पार्टीको भए उहाँलाई अस्ति लखेटिसक्थ्यो होला नि फेरि, हो कि भन्नु सक्दैन, घेराबन्दीमा पार्थ्यो नि त पार्टीको भए त।
यत्रो काम पनि गर्न सक्दैन, चादर घेराउँछ।
मेयरको पावर चाहिँ यति हुँदो रहेछ भनेर बल्ल थाहा भयो कि हामी जनताले पनि।
आदरणीय दर्शकवृन्द, जानुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। अहिले पछिल्लो समयको राजनीति हेरेर धेरै मान्छे दिक्क भइरहेको अवस्थामा जो बालेन, हर्क, गोपी हमालका कामलाई देखेर धेरै जनताहरू उत्सर्जना पनि भइरहेको अवस्था छ र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ डाइरेक्टर टेकेन्द्र कार्की।
हजुर,
टेकेन्द्र सर, यहाँलाई स्वागत छ।
सम्पूर्ण मिडियालाई मेरो पनि नमस्कार, धन्यवाद हजुरहरूलाई पनि।
आरामै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है काममा?
व्यस्तै छु, सिरियल बनाउँछु, सिरियल बनाउने काम व्यस्तै छ, कुदिरहेको हुन्छु।
हप्तामा 9वटा सिरियल सुट गर्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ, लेखन, निर्देशन, लेखन, डाइरेक्सन सबै खिच्ने पनि आफै।
हजुर हजुर हजुर, कतिपयमा त खिच्छु पनि। हजुर हजुर हजुर,
कसरी भ्याउनुहुन्छ यो काम गर्नलाई?
अब गरिरहेको छु सर।
कति बेला लेख्नुहुन्छ, कति बेला लेख्नुहुन्छ होइन? अब डाइरेक्सन त आफै गर्नुहुन्छ, आफै खिच्नुहुन्छ, स्क्रिप्ट चाहिँ कति बेला लेख्नुहुन्छ?
मेरो हजुर कतिपय
कतिपय दर्शक पनि आफै हुनुहुन्छ होला।
छैन अहिले त मेरो त सबै अहिले भनौँ सिरियलको महानायक मैले एकजना सरलाई खेलाएको छु, विनोद सरलाई खेलाएपछि मसँग अहिले भ्युवर्सको कमी छैन। पहिला पहिला चाहिँ भ्युवर्स जाँदैन थियो, 3-4 कमाइ छैन सर।
राम्रै छ, कमाइ राम्रै छ होइन?
अहिले म 9 दिन बिजी भए अनुसारले दिनको 1000 कमाइ 9000 कमाउनु पर्ने त्यति छैन। त्यही पनि अब मान्छेले सबैले आफ्नो काम गर्ने हो भनेर मैले जानेको सिरियल बनाउन हो होइन, जति आए पनि नाइ भन्दिनँ, म गरिरहेको हुन्छु कि डाइरेक्सन। अब एक दिन त होला नि त कमाइ, त्यो भएर हिँडिरहेको हुन्छु कि।
हजुर। र अब अहिले पछिल्लो समयमा जुन बालेन शाह होइन, तपाईँ यहाँ सिरियल बनाउनुहुन्छ, धेरै सिरियलमा धेरै उहाँ पनि एउटा कलाकारिता क्षेत्रबाटै आउनुभएको छ होइन, तपाईँ पनि एउटा कलाकारिता क्षेत्रबाट हुनुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ र उहाँले गरेको अहिले पछिल्लो समयको काम काठमाडौँ महानगरपालिकाको काम कार्यलाई कसरी हेर्नुभएको छ यहाँले?
हजुर हजुर, मैले अब मेरो नजरमा भनौँ, मेरो हिसाबले भन्छु ल, होइन म मेरो हिसाबको भन्छु, म मेरो हिसाबको भन्छु।
कति राम्रो होला, कति नराम्रो होला होइन, राम्रो नराम्रो?
सबै राम्रो काम पनि गर्नुभएको छ, राम्रो काम गर्छ भनेर अब दुईवटा कुरा भन्छु ल यो कुरामा।
हजुर।
जस्तै बालेन शाह, रवि लामिछाने चाहिँ यदि तपाईँहरू जस्तो मिडिया थिएन भने मेरो बुझाइमा है जित्नुहुन्न थियो होला, जित्नुहुन्न। उहाँहरू त्यसरी भाइरल बनाइदिनु भयो नि त तपाईँहरूले, त्यही भएर जित्नुभयो। जितेपछि बालेन शाहको अब सुरुमै भन्छ राम्रो काम धेरै छ देखिएको होइन, तर मैले नबुझेको कुरा चाहिँ धेरै ठाउँ भत्काउनु भएको छ, बनाउनु पनि भएको छैन, त्यो पनि बनाइदिए हुन्थ्यो भनेर काम राम्रो गर्नुभएको छ, तर भत्काएको मात्र छ, बनाएको पनि भए हुन्थ्यो भन्न खोजेको मैले चाहिँ। मेरो विचारमा त्यो बनाउन पनि पाएको भए हुन्थ्यो क्या उहाँले। अब बनाउनु हुन्छ होला, सायद बनाउनु हुन्छ होला।
जस्तै अब जहाँ बिना
मैले एउटा सिरियल यहाँ सुन्नु, एउटा सिरियल बनाएको छु क्या मैले, चुरीफुरी भन्ने। पानी के अरे बोरिङ खन्यो होइन, पानी पनि आयो, सबै के अरे बोरिङ खन्यो, पाइप बिछ्यायो, सबै कुरा गर्यो, तर पानी ल्याउन बाँकी छ। किन नल्याएको त भन्दा अर्कोचोटि चुनावलाई बाँकी राखेको, पानी खुवाएपछि भोट हाल्छन् भने जस्तै उहाँले नि अब 5 वर्ष हुन्छ क्यारे होइन मेयरको, त्यो भएर 4 वर्ष पछाडि चाहिँ काम गर्नुहुन्छ कि होइन, 1 वर्ष देखाएर फेरि अर्कोचोटि जित्नलाई पनि हुनसक्छ। तर मैले जहाँसम्म लगेको एकजना हाम्रो पूर्व मन्त्री हो क्यारे होइन, पञ्चायतको एकजना आमा हुनुहुन्थ्यो नि, नाम भन्नु त घले, भद्रकुमारी घले, उहाँको पनि घर भत्काइदिनु भयो होइन।
ऊ घले भद्रकुमार। तर
होइन यहाँ सुन्नु, मेरो विचारमा त्यो भत्काउने ठाउँमा त्यो घरैलाई केही सङ्ग्रहालय बनाए हुँदैन थियो होला भन्न खोजेँ क्या।
त्यहाँ त यो बनाउँदै हुनुहुन्छ, त्यहाँ त त्यो जुन त्यो घर भत्काएर अब त्यो संरक्षण राखेर अब त्यो भएन।
होइन क्षति भनेको यहाँ सुन्नु, हजुर
अब एउटा घर देखिसकेपछि त अब सधैँ मैले बनाएको, यो बनाएको, त्यो बनाएको, त्यो बनाउनेलाई पनि धेरै ऊ होला होइन, होला। हो त्यो भएकोले गर्दाखेरि उहाँलाई मैले यहाँ राखेँ, उहाँले त्यहीँनिर एउटा भद्रकुमारी घरले पार्क बनाउँदै हुनुहुन्छ उहाँकै नाममा।
त्यही त मेरो हिसाबले भने म डाइरेक्टर गर्ने भएर। हजुर हजुर, ए यही भन्न खोजेको मैले, पार्कभन्दा सङ्ग्रहालय त्यो घरै भएको भए क्षति त आखिर जसको पनि भयो, उहाँले राम्रै कामको लागि गर्नु।
यस्तो नि त, त्यो त एक दिन अब भवन त्यो त एक दिन भत्किएर जाला, तर पार्क त गएन नि त।
हजुर हजुर हजुर, पार्क होइन।
सदाबार रहने भने उहाँको नाममा।
अनि मेरो सानो बुझाइ के भने त्यहाँ चाहिँ धेरै विद्यार्थीहरू पढ्नुहुन्थ्यो अरे होइन, त्यहाँ मध्येमा एकजना भाइरल हाम्रो सचिन परियार पनि पढ्नुहुन्थ्यो अरे, उहाँहरू चाहिँ कहाँ जानुभयो?
राख्दै
त्यो उहाँहरूकै लागि अब स्कुल गरिदिए भने हुन्थ्यो कि भन्न खोजेँ।
उहाँलाई त नगरपालिकाले सबै व्यवस्था गरिदिएको छ नि त, जति पनि त्यहाँनिर हुनुहुन्थ्यो होइन।
अनि अर्को यहाँ सुन्नु, अर्को बिजोग मैले बुझेँ, जस्तै बालेन शाहले अब राम्रै उहाँको मैले नबुझेको कुरो त भन्न पाइयो नि।
पाइयो पाइयो
उहाँ त मेरो घर त यहाँ होइन, जे भयो नि जनप्रतिनिधि हाम्रो कुरो त सुन्नु पऱ्यो नि त उहाँहरूले। मैले बुझेको कुरा है, जस्तै अब यो फुटपाथ पनि हटाउनु भयो होइन, कहीँ दिएको भए हुन्थ्यो, कहीँ दिएको छ छैन, कहाँ दिनुभएको छ दिएर?
छ, धेरै ठाउँमा गर्नुभएको छ होइन, बनाउनु भएको छ, बनाएको छ होइन, बनाएको छ,
तर धेरै मान्छे बेरोजगारी भए, उहाँले अब ठाउँ दियो, नबुझेको कुराहरू हो, यस्तो चिजहरू चाहिँ आएको छैन क्या। अब दिएको छ त भन्नुभयो तपाईँले ठाउँ, अनि कहाँ दिएको छ त्यो चिजहरू छापिएको छैन नि त।
विभिन्न ठाउँमा बनाइएको बनाएका छन् होइन।
अनि धेरै अब भत्काइ मात्र रहनु छ। पहिला पहिला चाहिँ अब मैले चाहिँ के बुझेँ भने पहिला पहिलाको शाहहरूले चाहिँ पहिला बनाउँथे अरे, अब उहाँले चाहिँ पहिला भत्काउनु भयो, पछि बनाउँदै हुनुहुन्छ।
तर यो पनि होला नि त, जस्तै अब एउटा बाटो बनाउनु पर्यो भनेदेखि त्यहाँनिर अवरोध भएको छ भनेदेखि त्यो त भत्काउनु पर्यो होला नि त होइन।
हजुर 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 हजुर।
यो पुरानोलाई बनाएर जब विनाश पछाडि नै विकास हुने हो नि होइन र,
फेरि उल्टो भयो नि त, जस्तै धरानको मेयरले त पहिले पानी खुवाउनु भयो नि त फेरि
त्यहाँ आवश्यक थियो नि त।
हो। यहाँ पनि भनेको मैले भन्न खोजेँ मेरो बुझाइमा, जस्तै म डाइरेक्टर हो, एउटा कथा लेखेको हुन्छ, कथामा कार चाहियो भने हुन्छ होइन, कार भएन भने हामी मोटरसाइकलले पनि काम चलाउनु पर्ने हुन्छ क्या। कतिपय मैले भनेको छु भत्काउनै पर्थ्यो कि त्यही चिज सरकारलाई बजेट गएको भए पनि हुन्थ्यो होला नि त, त्यो नभत्काएर भन्न खोजेको कि सरकारले भाडामा लाउनु पनि पाउँथ्यो होला नि त त्यो ठाउँ।
तर यो हो नि त, जस्तै अब यहाँनिर भनेको छ जति पनि भूमाफियाहरूले जति पनि सरकारी जग्गाहरू ओगटेर बसेका थिए, किनकि राजनीतिका पावर पहुँच र विभिन्न पैसाहरूको उसमा चाहिँ उहाँहरूले ओगटेर बसिराखेको ती जग्गाहरू सरकारी मातहतको जग्गा सरकारीकै नाममा ल्याउनलाई के भन्नुहुन्छ यहाँले?
हजुर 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 हजुर। त्यो त राम्रो काम हो, बालेन शाहले त्यो गरेको त राम्रो। अब कति अब हामीलाई पहिलो कुरो त हामीलाई पनि थाहा थिएन होला मेयरको पावर यति हुँदो रहेछ भनेर बालेन शाहले देखाइदिनु भयो, देखाउनु भयो नि त यहाँ त।
हुँदो रहेछ।
किनभने आखिरी स्वतन्त्र जितेको थियो त्यति पावर हुने हो कि सायद पार्टीको भए उहाँलाई अस्ति लखेटिसक्थ्यो होला नि फेरि, हो कि भन्नु सक्दैन, घेराबन्दीमा पार्थ्यो नि त पार्टीको भए त।
यत्रो काम पनि गर्न सक्दैन, चादर घेर नि त।
मेयरको पावर चाहिँ यति हुँदो रहेछ भनेर बल्ल थाहा भयो कि हामी जनताले पनि यति धेरै थाहा हुँदो रहेछ नि, पावर हुँदो रहेछ त मेयरको हातमा धेरै कुरा पर्दो रहेछ नि त होइन। यहाँ
ल हेर्नुहोस् त, अब यहाँनिर तपाईँको हजारौँ बिघा चाहिँ लगभग रोपनी चाहिँ उहाँले सयौँ रोपनी भनौँ न होइन जग्गाहरू उहाँले सरकारको नाममा गरिदियो।
हजुर
ल हेर्नुहोस् त, कत्रो कत्रो घर बनाएर यहाँनिर चाहिँ भूमाफिया दलालहरूले बसेका रहेछन्, देख्नुभयो नि तपाईँले, 4 तले 5 तले 7 तले पुरै।
मैले देखेँ। अब उहाँलाई मेरो सानो होइन सानो कम्प्लेन के भने बालेन शाहलाई अब राम्रो सिटी बनाउनु भएको छ होइन, काठमाडौँलाई राम्रो, अहिले त हाम्रो अब दाईहरू पनि ऊ भने हेर्ने ठाउँहरू पनि राम्रो बनाउनु भएको छ कि, तर एउटा चिज चाहियो के होला भन्नु त, म डाइरेक्टर भएको हिसाबले यो हाल्नुहुन्छ हाइलाइट, यो काठमाडौँमा सुटिङ गर्ने ठाउँ राम्रो छैन क्या।
ल ल ल ल भनिदिनुहोस् न त, ल भनिदिनुहोस् त, ल हालिदिनुहोस्। त्यो त अनि एउटा विकास बोर्डको कुरो होला नि त, त्यो त सत्य विकास बोर्डको कुरो होला नि त,
होइन त फेरि यही कुरा अर्कालाई ट्रान्सफर, अनि त्यो पनि त अब उहाँले कतिपय चिज
आफ्नो माता हातमा पर्ने काम हो नि त। र यो पनि भन्नु ल ल कस्तो चाहियो, किनभने उहाँ पनि कलाकार हो, कस्तो चाहिँ बनाउनु पर्थ्यो होला, सायद उहाँ यो हरेक गर्दै गर्दाखेरि यसमा उहाँको ध्यान नगएको पनि हुनसक्छ।
सिटीभित्र त पर्नु पऱ्यो नि त हो सुटिङ भनेपछि। हजुर हो, त्यही भएर यो हालिदिनु होला।
ल भनिदिनुहोस् न त।
अब कस्तो भने अब म प्रायः गाउँलेकै बनाउँछु होइन, गाउँलेकै बनाए भएर अब कस्तो सुटिङलाई चाहिने, उहाँ पनि आफै कलाकार भएको भएर यस्तो चाहिन्थ्यो भन्ने सायद उहाँको भिजनमा छ कि हो, इन्जिनियर पनि उहाँ छ कि, यदि हो भने उहाँले चाहिँ मेरो विचारमा अब धेरै कुरा भत्किएका छन्, उहाँले धेरै कुरा बनाउनु पनि भएको छ, त्यो हिसाबमा मलाई चाहिँ एउटा सुटिङ स्पोट चाहियो क्या काठमाडौँभित्र बनाइदिएदेखि हुन्थ्यो।
कलाकार मात्रै नभए उहाँ इन्जिनियर पनि हुनुहुन्छ, डिजाइनर पनि हुनुहुन्छ होइन। बनाइदिएदेखि जति पनि फिल्म निर्माताहरू हुनुहुन्छ, जति पनि तपाईँको म्युजिक भिडियोहरू बन्छ, सिरियलहरू बन्छ।
हजुर हो सिरियलहरू, जस्तै म 9वटा सिरियल गर्छु, मलाई पनि त एउटा सिरियल त बालेनको सहरमा सुटिङ गर्न पाए हुन्थ्यो नि त, छैन क्या, सबै बाहिर जानुपर्छ क्या।
हजुर।
बरु उता चिनी बाबु महर्जनको सहरमा गरेँ, भक्तपुरतिर गर्छु, कति कता गर्छु होइन, खुद बालेनकै सहरमा चाहिँ गर्न पाएको छैन क्या।
गर्न यहाँलाई इच्छा छ बालेनको सहरमा एउटा सिरियल बनाएर देखाउन इच्छा छ, सुट गर्न।
इच्छा छ एउटा सुटिङ बा नामै राख्छु कि म बालेनको सहरमा भन्ने होइन, त्यो भएर एउटा गर्ने रहर छ।
हजुर।
मलाई केही साथीहरूले भन्नुभएको थियो तपाईँले चाहिँ बालेन नाम गरेको एउटा सिरियल बनाउँदै हुनुहुन्छ अरे भन्ने कता कता सुने होइन।
हजुर हजुर होइन
के बालेनजीको अब काठमाडौँका मेयर बालेन्द्र शाहको यो जुन अहिले चलिरहेको छ नि, जसरी हामीले मिडियामा हेरिरहेका छौँ नि, त्यसै गरी उहाँको जीवनीमा पनि तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ अरे भन्ने सुने कता कता, के हो यो?
हजुर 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 होइन फिल्म चाहिँ भनेको हो, तर हाम्रो मैले सुनेअनुसार मिडियामा सुनेअनुसार हाम्रो रमित ढुङ्गाना दाइले बनाउनु लाग्नु भएको छ अरे फिल्म, के साहेब राजा साहेब कि के भनेर सिएम बालेन शाहको हो कि सुनेको थिएँ।
ए हो र?
अनि मैले सिरियल गर्न लागेको, अनि बालेनको बारेमा बनाउनु लागेको सिरियल गाउँमा बनाएर हुँदैन भन्ने कुरा आयो कि, अनि काठमाडौँ पनि बनाऊ
ए भनेपछि त्यो अनुसारले चाहिँ तपाईँले काठमाडौँलाई नै सुटिङ स्पोट रोजिराख्नु भएको कि?
हो चाहियो भनेको कारण हो रोजेको, अनि त्यो चाहियो भने
त्यसमा डोजरहरू जसरी हानिएको देखिन्छ नि मिडियामा, तपाईँको सिरियलमा पनि त्यो ठ्याक्कै देखिन्छ।
हजुर अब त्यो त उहाँले जस्तो दुई चारवटा डोजर त चलाउन सक्दिनँ होला। अब अहिले एउटा चलाउँछु, अहिले त क्रोमा
एउटा त चलाउनु सक्नुहुन्छ होला नि त।
यो कथावस्तुले मागे अनुसार
गर्न मिल्छ। हजुर हजुर।
जसरी बालेन्द्र शाहको जीवनीमा बनाउँदै गर्दा नि डोजरै भएन भने त फेरि त्यो सिरियल पनि हेर्न लायकको नहोला फेरि।
होइन, अहिले त भिएफएक्सबाट पनि गर्न सकिन्छ, अलिक खर्चको कुरो हो, गर्छु। मैले भनेको अब फिल्म सोचेको थिएँ, हाम्रो रवि ढुङ्गाना दाइले गरिसक्नु भएको छ अरे भने सिरियल चाहिँ गर्दैछु।
त्यो पनि सिरियल गर्दै हुनुहुन्छ अरे भन्ने सुने मैले।
त्यही भएर यो भन्दिनँ तपाईँहरूलाई, म उ गर्छु, सस्पेन्स भन्छु।
कहिलेबाट जाँदै हुनुहुन्छ फ्लोरमा सुटिङमा अब? सस्पेन्स।
अब कतिपय चोर दिन्छन् क्या सर, यहाँ नाम भन्यो होइन, अनि अर्कोले गरेर चोर दिइहाल्छ कि।
नायिका को राख्न आँट्नु भएको छ? नायिका चाहिँ को राख्न आँट्नु भएको छ?
अब नायिका त उहाँको जीवनीमा बनाएपछि त तपाईँहरूले उहाँको जीवनी पढ्नु पऱ्यो नि, को राख्छ भनेर, अनि मलाई भनेर भयो त।
खलनायकहरू पनि हुन्छ कि त्यसमा कोही?
हुन्छ हुन्छ, खलनायकहरू धेरै हुन्छ।
हो, पार्टीका व्यक्तिहरूलाई चाहिँ खलनायक भनेर बनाएर प्रस्तुत गर्न आँट्नु भएको छैन?
खलनायकहरू त अहिले अब देशमा अब उहाँ जसरी जित्नुभयो, जसरी उहाँले भत्काइराख्नु भएको छ, बनाइराख्नु भएको छ, जसरी बनाउन दिएनन्, धेरै खलनायकहरू छ नि त देशमा पनि वास्तविक जीवनमा त्यस्ता खलनायक
ए नेपालका टप टप खलनायकहरू राख्नुहुन्छ चलचित्र क्षेत्रको।
राख्छु हजुर।
उस्तै परे साउथको ल्याउने सिस्टम भइसकेको छ अहिले है।
म सक्दिनँ, नहुने कुरा भन्नुहुन्न, मेरो बजेटले नि भ्याउँदैन, नचाहिने कुरा चाहिँ गर्न नि
तपाईँको प्रड्युसर यहाँ छेउमा हुनुहुन्छ, उहाँ मुसु मुसु हाँसिरहनुहुन्छ, किन सक्दिनँ म भन्दै हुनुहुन्छ उहाँले। च्यालेन्जिङ गरेपछि च्यालेन्ज दिन थालिसक्नुभयो।
होइन। उहाँको चाहिँ अर्कै हो सिरियल, उहाँ चोरीफुरी आत्माराम धिताल सर हो उहाँ बस्नु भएको।
चुरीफुरी।
उहाँको चाहिँ मैले चोरीफुरी भन्ने बनाइसकेँ। उहाँले चाहिँ अर्कै हिसाबले उहाँको पनि अध्यक्षको रोल खेल्नु भएको छ, उहाँको पनि लगभग लगभग यस्तै पाउँछ।
ए भनेपछि उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ अहिले जुन चुरीफुरीमा।
हजुर हजुर, ठ्याक्कै उल्टो छ नि त फेरि, उहाँ त बेसभरि घुस खाने रोल खेल्नु भएको छ।
ए भनेपछि
अहिले देशका मान्छेहरूसँग ठ्याक्कै मिल्ने खेल्नु भएको छ उहाँले, देशका मान्छेहरूसँग मिल्ने ठ्याक्कै खेल्नु भएको छ उहाँले अहिले।
हो र?
घुस खाने होइन, कसरी हुन्छ सरकार ढाल्ने, कसरी हुन्छ अर्को वडा अध्यक्षलाई ढाल्ने, अहिले सरकार ढाल्ने खेल भइरहेछ नि, त्यस्तै खेल्नु भएको छ उहाँले चाहिँ।
उहाँले चाहिँ त्यस्तो खेल्नु भएको छ, मुसु मुसु हाँसिराख्नु भएको छ है।
हजुर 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 हजुर। त्यही भएर अब उहाँले हेरौँ के हुन्छ, सिरियल धेरै गरिरहेको छु, त्यही भएर अब हामीले हजुरले सोधिहाल्नुभयो होइन। अब बालेन शाह अहिले आइराखे अनुसारले फेरि यहाँ के रहेछ भने अब हजुरहरू जस्तै मिडियाले भने एक जमाना तपाईँहरूले हर्क साम्पाङ मात्र खिच्नुभयो के, अहिले फेरि हर्क साम्पाङ हराइदिनु भयो, भोलि बालेन शाह पनि म हराउँ भनेर
तपाईँले हेर्नुभयो भने त हर्कसम्मको न्युजहरू आइराखेको हुन्छ।
होइन आइराखेको भन्दा र आएको आइ गर्नुमा फरक छ नि त।
उहाँको काम
अहिले जसरी चाहिँ पहिला आउँथ्यो होइन, सायद सबैजना स्वार्थी भएको कि उहाँले काकाकुल सहरलाई पानी खुवाइसकेपछि उहाँको अब के काम भनेर छोडिदियो हो कि तपाईँहरूले। बालेन शाहलाई पनि अब भोलि
होइन, हामीले छोडेको छैन। हामीले कसैलाई छोड्ने कसैलाई नछोड्ने भन्ने कुरो हुँदैन।
हजुर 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 हजुर।
हाम्रो भनेको सत्य र निष्पक्ष रूपमा काम गर्ने हो हाम्रो संविधान।
अब फेरि अहिले अब मिडियाहरू फेरि कस्तो छ भने अब फेरि अरू त
अब अरू नभन्नुहोस्, केही भन्नुहोस्, होलान् केही होलान् होइन,
होइन, अब फेरि लोग्ने स्वास्नीको झगडामा जहाँ पनि पुग्ने, राम्रो काममा नपुग्ने कि मिडिया के भएको
होइन केही मिडिया होलान् त्यो पनि भन्नु त्यो
अनि के अरे भन्ने पनि यस्तो भन्छ नि, एउटा आलु बोरामा कुहिएपछि सबै आलु कुहियो भन्छ नि, त्यस्तो भइरहेको छ कि।
तपाईँले पनि भनेपछि एउटै हाँडीमा लाएर सबैलाई भोट दिन लाग्नुभएको छैन, भोट दिनुहुन्छ त्यही त, त्यही भएर
हो भुटे सबै फुल उठ्दैन नि त। त्यही भएर अनि उहाँलाई भने जस्तै अब जति कुरा गर्दा पनि मिडियाहरूले छाप्ने भनेको रवि लामिछाने, गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ।
एउटा बिरायो शाखा बिरायो भन्ने नेपाली उखान।
हर्क साम्पाङ होइन, मेरो त छाप्नुहुन्न
अनि अहिले आएर टेकेन्द्र कार्की।
अब मैले अन्तिममा पनि गएँ, मैले अन्तिममा एउटा प्रश्न राखेँ।
सुटिङ। हस् हस् अन्तिममा
जस्तै अहिले काठमाडौँ वरिपरि हिँड्दाखेरि योभन्दा 2 वर्ष अगाडि, अहिले स्थानीय तहको चुनाव भएको लगभग 2 वर्ष क्रस भयो होइन, 2 वर्ष अगाडि काठमाडौँ महानगरपालिका वरिपरि हिँड्दाखेरि बाहिरको त अवस्था कुरो छोडिदिउँ, अन्य नगरपालिकाको त होइन लगभग उस्ता उस्तै देखिराखिएको छ।
हजुर हजुर हजुर।
काठमाडौँ महानगरपालिका वरिपरि हिँड्दाखेरि योभन्दा 2 वर्ष अगाडि हिँड्दाखेरि र अहिले हिँड्दाखेरि के लाग्छ यहाँलाई?
र अहिले हेर्दाखेरि
सपना जस्तो लाग्दैन? त्यहाँको जस्तै पहिला हिँड्दाखेरि फोहोर डङ्गुर पुरै तपाईँको डस्टबिनहरू त्यस्तै हुन्थ्यो, हिँडिसक्नुहुन्थेन। अहिलेको अवस्था हेर्दाखेरि सपना जस्तो लाग्दैन यहाँले?
हो सक्छ होइन, यो राम्रो पनि छ जति भए पनि फेरि। अनि रोड त फेरि पहिलाको भन्दा धेरै चाप भयो क्या सवारीहरू होइन। अनि मेरो भनाइ सबैमा आउनुभयो बालेन शाहले सबै कटौती गर्नुभयो, यो सवारी पनि कटौती गर्नु पऱ्यो क्या। जस्तै 104-5 लट पुगिसकेपछि एक लट पनि कुदिरहेको छ, त्यो एक लटको लागि केही भनेको जस्तै 103 को कुद्दाखेरि एकको त केही भयो होला नि त, त्यो एक लटको पनि ती कुदिरहेको छ, 103मा धुवा फालेर पुरै मुई कुदिरहेको छ क्या।
त्यो त यो उहाँको
हटाउनु पऱ्यो नि, जसरी उहाँले चाहिँ डोजर लिएर बालेन शाह र डोजरको त नाता नजिक छ नि त।
अब किनभने उहाँको त्यो सबै उहाँको माताहतमा पनि नपर्ला नि यी कानुन विभागहरू होइन, एउटा स्थानीय तहको सरकार हुनुहुन्छ, हो त्यो पनि हुन सक्ला नि त।
हजुर हजुर। अनि तपाईँहरू जस्तो मैले भन्न खोजेको सहर राम्रो बनाउनु भयो तर प्रदूषण त उस्तै छ, हिँड्ने बाटो मात्र भएर भएन त, सवारी हिँड्ने गाडीहरू त सबै त्यही छ,
भनेपछि यहाँको भनाइअनुसार सवारी साधनहरू पनि जति पनि
पनि अलिकति कन्ट्रोल गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो होइन। अब यहाँ चाहिँ मान्छे अब तपाईँ हामी के छौँ भने खाना जस्तो सुकै खाउँ, लाउन जस्तो सुकै खाउँ, एउटा साधन चाहिँ चाहियो। आवश्यकता हो कि होइन, आवश्यकता पर्ने यहाँ देखाउने चलन छ होइन, अर्काले चढ भनेर रिस गरे होइन। मैले भनेको 104-5 लट पुग्दाखेरि एक लट पनि कुदिरहेछ क्या, त्यो एक लटकोलाई कटौती गर्ने हो कि होइन?
भनेपछि तलबाट घटाउँदै नघटाइ त माथिबाट थपै थपै गरेपछि त त्यही त हो नि बोझ त, घटाउनु नि पऱ्यो नि त, परेको परेन भन्नु त, गर्नु पऱ्यो।
यी कामहरू पनि महानगरले निकालेको यी कामहरूलाई
बालेन शाहले त्यो एउटा र एउटा फिल्म सिटी चाहिँ बनाइदिनु पऱ्यो काठमाडौँमा, त्यो चाहिँ आवश्यकता छ क्या।
त्यो चाहिँ आवश्यक छ।
हामी फिल्म गर्नेले हामीले त्यो भाषा बुझेका छौँ जस्तै, अनि भनेको समयमा ठाउँमा पुग्दैन, सवारी चापले गर्दा हो नि त, चाप छ नि त होइन।
हजुर।
अनि त्यो भएर त्यति चाहिँ भयो भने अलि राम्रो हुन्थ्यो कि उहाँले हेर्न लायक सहर। अब उहाँ त देश विदेश धेरै गयो, मैले सुनेअनुसार त उहाँलाई त हाम्रो के उत्तर कोरियाको के अरे उहाँले पनि बोलाइरहेको छ अरे भनेर सुनेको थिएँ।
किमजोङ।
उहाँ लिडरसिप भएर हो कि होइन यो कुरा मिडियाबाटै सुने मैले, बोलाएको हो सक्ला भन्नुहुन्छ, मैले मिडियाबाटै सुने हो, बोलाइरहेको छ अरे उहाँलाई,
हुन सक्ला, हुन सक्ला।
त्यो अलिक झुटो हो जस्तो लाग्छ, त्यो हुनसक्छ, त्यो ग्यारेन्टी छैन।
झुटो हो र? अनि बोलाएको छ अरे भन्ने कुरा सुनेको थिएँ, किनभने उहाँ पनि बालेन शाह जस्तै आँटिलो हो नि त, उत्तर कोरियाको किमजोङ चाहिँ होइन, आँटिलो मान्छे सुनिन्छ नि त, हामीले मिडियामा हेर्दा देखाएको छैन, तर बालेन शाह चाहिँ वास्तवमै आँटिलो हो भन्ने कुरा थाहा छ।
हजुर हजुर।
अनि त्यही भएर अब आँटिलो भयो भने चाहिँ जसरी आँट गरेर चाहिँ जसरी भत्काउनु भएको छ त्यसै गरी आँट गरेर बनाउनु पनि पऱ्यो मेरो गुनासो।
हुन्छ, यहाँ समय दिनुभयो, यहाँ समय समयको लागि धन्यवाद सर।
हजुर, धेरै धेरै धन्यवाद हजुर। मिडियालाई पनि मैले जानी नजानी दुई चार शब्द बोल्न दिनुभयो, एउटा गुनासो राख्ने दिनुभयो। त्यति भन्दै हजुरहरूको मिडियालाई पनि सम्पूर्ण दर्शकले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। राम्रो राम्रो भिडियो हाल्नुभयो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, नराम्रो हाल्नुभयो भने हजुरहरूले समाज विरोधी हाल्नुभयो भने हजुरहरूले पनि विरोध गर्नुहोस्, दिनुहोस्।
सल्लाह सुझाव दिनुहोस्।
यति भन्दै मेरो दुई चार शब्द। नमस्ते।